8 जनवरी 2025। त्यो दिन मेरो लाइफमा कहिले पनि नभुलिने डेट भयो त्यो दिन है। दिन नर्मली सुरु भएको थियो है। त्योभन्दा एक दिन अगाडि 7 जनवरीको दिन मामाको घरमा हामी एउटा मामाको बर्थडे भएकोले गर्दाखेरि पार्टी गरेको थियौँ है। मामाले बोलाउनु भएको थियो। अन्त बेलुका ढिलो भएको थियो, घर आएँ। अन्त बिहान त्यसै पाराले सुताइ ढिलो भएकोले गर्दा उठाइ पनि ढिलो नै भयो। अनि उठेर नर्मल डेज थियो है। त्यहाँदेखि सब्जी लिन जाने कुरा भयो। घरमा सब्जी थिएन। त्यहाँदेखि देवीडाँगा बजारमा चाहिँ सब्जी राम्रो पाउँछ, त्यहाँबाट ल्याउनु भन्ने कुरा भन्दा को जाने को जाने पनि हुँदै थियो यताउता। रेखा जाने, मम्मी पनि जाने कि भन्दा लास्टमा मै जान्छु नि त लु भनेर म गएँ। नानीलाई पनि लिएको थिएँ, सानो नानी आद्यालाई। गएँ, त्यहाँदेखि सब्जीहरू किनेँ ओरेँ र फर्किँदाखेरि चाहिँ टोटोमा चढेँ। चढेर फोन पनि गरेँ रेखालाई, म आउँदैछु भनेर। त्यहाँदेखि बाटोमा आउँदै गर्दाखेरि चाहिँ यो घटना भएको।
फोन गर्नुभयो, आफै फोन गर्नुभयो क्या त, एक्सिडेन्ट भयो मेरो भनेर। त्यहाँदेखिको म त अब त्यतिकै कुदेर गइहालेँ। अनि जाँदाखेरि चाहिँ जहाँ एक्सिडेन्ट भएको थियो है, त्यहाँ चाहिँ यति डरलाग्दो मान्छेहरूले घेरेको थियो क्या त। मान्छे चाहिँ पुरा टोटोमा रूपक चाहिँ खुट्टा अब त्यस्तो भएर बसिरहनु भएको छ, तर कसैले पनि हस्पिटल लाने चाहिँ आँट नगरेको क्या त्यहाँको मान्छेहरू, या त डराएको हो पुलिस केस हुन्छ भनेर है, कसैले पनि नलगेको। तर ज्वाइँ आउनुभयो है, ज्वाइँले एम्बुलेन्स लिएर आउनु भएर चाहिँ हामीले हस्पिटल लग्यो। हामीले हस्पिटल चाहिँ मोपालमा लग्यो। अब मलाई त केही थाहा थिएन, ज्वाइँले नै मोपाल जाउँ भनेर मोपाल डक्टर नर्सिङ होम लानुभयो है, डक्टर मोपाल नर्सिङ होम लानुभयो होइन। त्यहाँदेखिको त्यहाँ जाँदाखेरि चाहिँ अब रूपकको खुट्टा त टोटली एल सेपमा थियो नि त, पुरै एङ्कलदेखिको त तेर्सो गएको थियो, एल नै थियो। अन्त गएपछि चाहिँ अन्त के पो भित्र हाल्यो, इमर्जेन्सी रुममा हालेपछि चाहिँ अन्त बोलायो क्या डक्टरले, गार्जेन को छ भनेर बोलाउँदाखेरि चाहिँ अन्त म गएँ। भरे मलाई त त्यो घाउ त हेर्नै दिएन, घुँडा पछाडि घाउ रहेछ, किन मेरो त हातभरि खुनै खुन भएको थियो। अन्त घुँडा पछाडि घाउ रहेछ भनेर चाहिँ हामीलाई चाहिँ त्यति बेला थाहा भयो क्या। मेरो हात चाहिँ मैले चाहिँ यसरी बोकेर लाँदाखेरि चाहिँ याद पाएँ नि त। अन्तखेरि चाहिँ मलाई चाहिँ घाउ हेर्नु दिएन क्या त, धेरै नै डरलाग्दै घाउ भएको रहेछ र चाहिँ अन्त हेर्नु दिएन। अन्त ज्वाइँलाई बोलाएको थियो, ज्वाइँले हेर्नुभयो है।
जब होस आयो त्योपछि चाल पाएँ कि मेरो दाहिने खुट्टाको पप्लिटियल रिजन भन्दो रहेछ त्यसलाई है, घुँडा पछाडि राइट लेगको त्यहाँ चाहिँ अब डिप इन्जरी भएको रहेछ, वुन्ड। अन्त फर्स्ट अपरेसन चाहिँ मेरो त्यही गर्नु परेछ क्या इमिडिएट, किनभने त्यो डिप रहेछ, त्यो घाउ एकदमै डिप, 4 औँली पसेको अरे। पछि मलाई त्यहाँको भाइहरूले भनेको, सफा गर्नेले त्यो घाउ सफा गर्दाखेरि चाहिँ 4वटा औँली पसेको अरे क्या यस्तो। अन्त धन्न मेन त्यो जुन चाहिँ भेन हुन्छ खुट्टाको, त्यो भेनमा चाहिँ धन्न अब luckily you're very lucky man भन्नुभयो क्या डक्टरले पनि मलाई, कि त्यहाँनिर चाहिँ लागेन, त्यहाँ लाग्यो भए त एनिथिङ can happen भनेर भन्नुहुँदैछ डक्टरले। त्यो चाहिँ मेरो अब दिन राम्रो भनौँ न होइन, त्यसले गर्दाखेरि त्यहाँ भएन रहेछ। अन्त फर्स्ट त मेरो त्यो अपरेसन भयो है पप्लिटियल रिजनमा। त्यसको फेरि एक हप्तापछि मेरो त्यो हड्डी त एक हप्तासम्म त मेरो जो अब त्यो केही गरेकै थिएन, अब त्यतिकै थियो मेरो। हप्ता दिनपछि जब मेरो यसको रिपोर्ट आयो कि त्यो पप्लिटियल रिजनको भित्र मेरो त्यस्तो केही पनि भेनमा केही इफेक्ट छैन भनेपछि चाहिँ त्यहाँदेखिको मात्रै हप्ता दिनपछि चाहिँ मेरो यो खुट्टाको जुन चाहिँ हड्डी थियो त्यो चाहिँ टिबिया फ्र्याक्चर भएको रहेछ होइन। टिबिया फ्र्याक्चरको चाहिँ त्यहाँदेखि उहाँले प्लेट लाउनुपर्छ भनेर भन्नुभयो है। अन्त प्लेट कस्तो लाउने भन्दा टाइटेनियम प्लेट लगाएको चाहिँ राम्रो भन्नुभयो, किनभने पछि गएर त्यो टाइटेनियममा अलिकति सुविस्ता हुँदो रहेछ है, त्यो अब अलिक राम्रो रहेछ भनेर भन्नुभयो डक्टरले। र टाइटेनियम प्लेट लगाएको चाहिँ त्यसको एक हप्तापछि चाहिँ अपरेसन गरेको मेरो टाइटेनियम प्लेट लगाएको।
मर्निङ सबैजना। आज मेरो एक्सिडेन्ट भएको 13 डेज पुग्यो है। र तपाईँहरूले देख्नुहुँदैछ है मेरो ब्याकग्राउन्डमा म अहिले पनि हस्पिटलमै छु। डक्टरले डिस्चार्ज दिनुभएको छैन मलाई। तपाईँलाई याद भएकै कुरा हो, मेरो दुईवटा मेजर अपरेसन भइसकेको छ। अनि त्यो फर्स्टको जुन अपरेसन भएको थियो है, त्यो अपरेसन अब राम्रो भएको थियो हुनु त, तर घाउ डिप भएकोले गर्दाखेरि चाहिँ त्यो घाउ को अलिकति नभरिँदाखेरि चाहिँ डक्टरले मलाई ड्रेसिङ कन्टिन्यू गर्नुहुँदैछ त्यो घाउको। र आज मेरो भिडियो बनाउने कारण चाहिँ के भन्दाखेरि चाहिँ आज चाहिँ मेरो लागि मेरो इम्पोर्टेन्ट डे छ। किन भन्दाखेरि त्यो ड्रेसिङ ठिक भयो भने चाहिँ आज मलाई छुट्टी दिन्छु भन्नुभएको छ डक्टरले है। अब 13 दिनसम्म हस्पिटल बस्नु अब सम्झिनुहोस् न तपाईँहरूले, अब एउटै जग्गामा एउटै चिज घरिघरि। यो मेरो ब्याकग्राउन्डमा सुन्नुहुँदैछ नि तपाईँले क्यार गरेको क्या, यो चाहिँ दिनभरि यहाँ अगाडिपट्टि होटल छ त, त्यसले पानी तान्छ, त्यसको इरिटेसन साउन्डदेखि लिएर त्यहाँदेखि तपाईँको अब के भन्नु, अब यही एउटै बेडमा बसेर वाक्कै वाक्कै वाक्कै, म मात्रै वाक्कै नभएर मसँग मेरो वाइफ रेखा छ है, ऊ पनि वाक्कै भइसक्यो, भन्नु त भन्दैन उसले है, ऊ पनि वाक्कै भइसक्यो होला। अब आज चाहिँ घर जानु पायो भने चाहिँ एटलिस्ट अलिकति चेन्जेस आउँछ कि है। अब उभिनु त सक्दिनँ म, मलाई थाहा छ अहिले नै, तर पनि अब अलिकति भए पनि मेरो इन्भाइरोमेन्ट चेन्ज हुन्छ क्या अब भनेर चाहिँ आज यो भिडियो अब अलिकति मेरो केही न्यू चिज हुन्छ कि भनेर चाहिँ म यो भिडियो बनाएको है। अब अहिले मेरो अहिले बिहानको कति 7 बज्दैछ र अब अहिले एकछिनमा सायद मेरो ड्रेसिङ हुन्छ होला, भएछ नि त्यो त्यहाँनिर गएको गरेको ड्रेसिङ गरेको त सायद भिडियो खिच्नु पाउँदिनँ होला म। र पनि तपाईँहरूले जति सक्दो देखाउने कोसिस गर्छु, हेर्दै जानुहोस् है के हुँदो रहेछ। रेखालाई पनि बल्ल ढुक्क भयो अब यहाँनिर यी हाम्रो हेर्नुहोस् लुगाफाटाहरू यस्तो छ है। अन्त यी अब त्यो ड्रेसिङ पनि सक्यो हो, त्यहाँदेखि डक्टरले छुट्टी दिनुभयो हामीलाई। अब हामी घर जाँदैछ। धेरै दिनमा बाहिर देख्दा त कुनै कस्तो क्या अब डर डर लागे जस्तो हुँदो रहेछ क्या, अब गाडीले कतै दिइपो हाल्छ कि भनेर। अन्त यो अब घर गएको है हामी चाहिँ, तपाईँलाई पनि सानो देखाउनु मन परेर देखाएको। अब घर पुग्नु साह्रो छ भने माथिल्लो तला छ कि, अब चढ्नु ओर्नु चाहिँ के हुन्छ कसो हुन्छ हो, साह्रो छ। फाइनली घर आइपुग्यो। आमामामा, माथिल्लो तलामा चढ्नु चाहिँ यति साह्रो पऱ्यो कि, आम्मा, साह्रो परेर चाहिँ टक्क चार पाँचजना लाग्यो उकालो माथिल्लो तला चढ्नु। अन्त आइपुग्यो अब यहाँनिर। यी आब्या हेर्नुहोस्, खुसी भयो पनि, मलाई पनि ढुक्क लाग्यो क्या आइपुगेर। अब घर अब एक प्रकारको एउटा सेड्युल हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ अब ऊ पर मिना फुपू पनि खुसी भइरहेको छ। अन्वेषा कहाँ गयो? अन्वेषा खै?
यहाँ छु, यहाँ छु।
खै बुवा घर आउँदा चाहिँ कस्तो लाग्यो भन्दैन यहाँ?
खुसी लाग्यो।
खुसी लाग्यो? ओके।
हो।
घर आउनु त आएँ है, घर अब आएपछि एक प्रकारको खुसी पनि थियो क्या, घर आइपुगेँ म भनेर है। त्यहाँदेखि अब मेरो घाउ चाहिँ मैले देखेको थिइनँ नि त हस्पिटलमा हुँदाखेरि, अब त्यहीँ गर्थेँ ड्रेसिङ, अब डक्टरले हेर्ने मौका पनि दिनु भएन मलाई है। अन्त घर आएपछि त्यो होम ड्रेसिङ हुनु थाल्यो मेरो, र मेरो घाउ मैले देखेँ क्या फर्स्ट टाइम। जब मैले मेरो घाउ देखेँ नि, त्यति बेला चाहिँ मलाई यस्तै साह्रो मलाई डर लगाएर आयो क्या मनमा। कस्तो अब घाउ त्यो देख्दाखेरि र जुन फिल गरिरहेको थिएँ, मलाई त्यस्तो पेनहरू पनि थिएन घाउको है, तर जुन देख्दाखेरि मैले त्यो घाउ जस्तो भएको रहेछ नि मेरो घाउ, त्यो देख्दा चाहिँ मलाई कस्तो भएर आयो क्या अब ला यो जाति हुन्छ कि मेरो घाउ त, ला पुरा टाइम लाग्ने हुन्छ कि, जाति हुन्छ कि हुँदैन। राति मलाई मेन त घर आएपछि त हस्पिटलमा बरु मलाई निन्द्रा लाग्यो होला कि, घर आएर कति दिनसम्म मलाई निन्द्रै लागेन। अन्त सपना देख्थेँ क्या म, अब के अरे म यो मेरो यो घाउ भएको त मेरो त के अरे यो भाँचिएको त मेरो त जस्ट सपना मात्रै हो मेरो भन्ने खालको सपनाहरू पनि देखेँ क्या मैले। बिहान उठ्दाखेरि त म नर्मल छु कि भन्ने जस्तो एउटा हुन्छ नि, हुँदो रहेछ क्या त्यो फिलिङ, नर्मलै उठ्छु म, यो सपना हो मेरो भन्ने जस्तो लाग्दो रहेछ क्या मलाई। अन्त त्यसले कस्तो भयो क्या, कति दिन निन्द्रै लागेन क्या मलाई अब।
हामीले घरमा ल्याएर चाहिँ नि 14 दिन हस्पिटल बसेको नि त। त्यसपछि चाहिँ घरमा ल्याएर पनि हामीले नुहाउनु पाएन होइन। त्यहाँदेखिको हामीले चाहिँ एकैचोटि 22 दिनमा चाहिँ रूपकलाई नुहाइदियौँ हो। त्यहाँदेखिको अब सबैजना, अब एक्लै त मलाई आँट आएन है। अन्त राधा फुपू, मम्मी, अनुपम भाउजूहरू पनि हुनुहुन्थ्यो है। अनि सबैजना भएर अब अप्ठ्यारो मानिरहनु भएको थियो र पनि अब खुट्टामा हामीले सिसाहरू लगाएर हुन्छ, के गरेर हुन्छ, नुहाइदियौँ हो। अनि त्यहाँदेखिको चाहिँ अब जस्तो अब सुत्केरीलाई 22 दिनदेखिको निकाल्छ नि है, त्यस्तो नै भयो क्या। 22 दिन नै टक्कै भएछ त्यो दिन चाहिँ हामीले काउन्ट गर्दाखेरि।
मेरो नानीको अब यस्तो ठुलो घटना भयो हो। अन्त नसोचेको कुरा भयो नि, अब यो सोचेकै थिइनँ यस्तो हुन्छ भनेर है। अचानक हामी त घुम्नु आएको थियौँ, आउँदाखेरि चाहिँ यस्तो यस्तो भयो। अन्त अब गर्ने कुराहरू पनि गरिराखेकै छौँ हो, सबै कुरो गरिराखेको छौँ, भइराखेको छ। अन्त अलिअलि गरेर ठिक पनि हुँदैछ। तर अब के अरे जोगीदान गर्नु भनेर त्यहाँनिर कुराहरू भयो कि कुरा पनि भयो। फेरि हाम्रो बाबा बाजेको पालामा पनि हामी कुरा सुनेको थियौँ, जोगीदान गर्नु अरे राम्रो हुन्छ अरे भनेको, दशा ग्रह शान्ति हुन्छ भनेको सुनेको थियौँ। त्यही फलो गरेर चाहिँ हामीले पनि गऱ्यौँ नि, गऱ्यौँ, सबै कुरो गऱ्यौँ। जोगीलाई बोलाएर, घरमा बोलाएर त्यो के थियो भनेदेखि चाहिँ कालो लुगा, कालो टी सर्ट, कालो दाल, कालो तिल, अनि त्यहाँदेखि कालो दाल, त्यस्तै त्यस्तै कुराहरू चाहिँ हामीले दान गऱ्यौँ।
ब्रह्माकृति विष्णुकृति पाप र कष्ट दुःख र दारिद्र्य नहोस्, शान्त सन्देश राव केतु समावेश विघ्न धन्यस भ्रामरीको दशा उल्कास शनि गण्ड दशा गोचर क्षत्रिय नहोस्, शान्त परमेश्वरी। टीका।
टिका मम्मी भित्र थियो नि।
होइन, यही लाउन तिलको टिका लगाइदिनु। ब्रह्मा शान्त परमेश्वरी।
अब त्यही आशा राखेको छु, अब कतै राम्रो हुन्छ कि भनेर है। आशा गर्नु पनि पर्छ है, भगवान्माथि भरोसा पनि छ। बिस्तारै बिस्तारै जाति पनि हुँदैछ है, ठिकै छ, अब राम्रै हुन्छ होला भनेर आशा छ।
अब एउटा यस्तो हाँसउठ्दो इन्सिडेन्ट त के भयो भन्दाखेरि चाहिँ नि, अब रूपक त बाहिर निस्किनु सक्नुहुन्थेन होइन। अन्त सिलगढीमा अब म नै अब बाहिर गएर चाहिँ अब के पो हजम खोज्नु गएको नि त। अन्त म चाहिँ अब यस्तो दिनमा गएछु जुन चाहिँ अब आइतबारको दिन सब बन्द हुने क्या, सबै क्लोज गरेको रहेछ। अनि बाहिर जुन चाहिँ सलुनहरू थियो त्यहाँनिर थुप्रो थियो सलुनहरू पनि। अन्त हजमलाई चाहिँ अब घरमै ल्याउनु पर्ने थियो नि त होइन। अन्त सलुनमा सानसानो केटाहरू भाइहरू देखेको थिएँ पहिला त, भरे त्यो दिन चाहिँ अब सबै बन्द रहेछ। र पनि डल्लै मिलन मोडको त्यो कुना कुनाहरू गएर मैले लास्टमा एउटा हजम पाएँ है। अनि हजम त राम्रै थियो, हुन्छ म पठाइदिन्छु भनेर भनेको थिएँ नि त कि। भरे त आयो, एउटा आयो, भरे त यस्तो मथु रहेछ, मथु न मथु मातेको, त्यस्तोलाई भए पनि लिएर चाहिँ कपाल चाहिँ काट्नु नै पर्ने थियो नि त, दारी र कपाल चाहिँ यति लामो लामो भएको थियो हो। त्यसले गर्दाखेरि चाहिँ त्यस्तोलाई भए पनि होस् भनेर ल्याएर आएँ। अन्त कस्तो हाँसउठ्दो, डरसरी भए पनि काटिदिँदाखेरि पनि के पो त्यो ब्लेडहरू चलाउनु नसकेर हल्लेको हल्लेको हो। अब सम्झिनुहोस् न, मातेको मान्छेले कपाल काट्दा दारी काट्दा कस्तो चाहिँ टेन्सन भयो होला है। होम ड्रेसिङ चाहिँ अब हाम्रो भइरहेको थियो नि त है, हस्पिटलबाट आएर गरिदिनुहुन्थ्यो। तर यो दिन चाहिँ अब हामीले यस्तो मौका पायो कि हाम्रो भानिज है, उहाँ चाहिँ बेङ्गलोरबाट नर्स ट्रेनिङ नै गरेर आउनुभएको थियो है। अनि मामालाई हेर्नु आउँदाखेरि चाहिँ हामीले फेरि भानिजलाई पनि मौकाको फाइदा उठाएर ड्रेसिङ गर्नु लगायौँ है। अनि भानिजले पनि मामालाई मजाले ड्रेसिङ गरिदिँदैछ। दादाको अनुहार पनि त आउनु पर्यो।
सन्चो भने अब चिलाएको जग्गामा यहीँ बुढा ड्राई भयो।
होइन, यो चाहिँ यो त्यही लेखिदिनु त्यो मान्छेले के।
अलिअलि चाहिँ दुख्छ ल मामा।
ल ल।
अलिअलि मामा दुख्छ ल। अलिकति हालिदिनुहोस्। यो चाहिँ स्लाइन मात्रै गरिदिन्छु, अर्को चाहिँ स्प्रेड गरिदिन्छु ल।
कति आउँदो रहेछ हौ मेरो फोन त। फेरि आफ्नै फोन आएर पनि भन्न पाइँदैन।
सिसा अलिक माथि तान्नु होला है।
जस्तो।
ध्यान लगाएर हेर्दाखेरि ए ल ल ल, कहाँ होइन नि, स्कुल गएको भर्खरै म आउनु भन्दै। आज स्कुल जान्न भन्न म।
यहाँ चाहिँ अलिकति उयो निस्किँदै रहेछ।
के निस्क्यो?
ए होइन, स्कुल नानीको एडमिसन जान्छु भनेको थिएँ कि जेठो छोरो
सिलाइ के निस्क्यो?
सिलाइ होइन, यो अलिकति भित्रको चाहिँ देख्दै रहेछ क्या, अलिकति उयो भएको छैन।
नानी त भरे आज सेकेन्ड स्याटरडे रहेछ, त्यसको पनि त छुट्टी भयो, मेरो मात्रै छुट्टी हुन्छ।
दुख्छ है यहाँ छुँदा?
दुखेको छैन अहिले?
थाहा छैन।
पाकेको त होइन?
पाएको होइन।
होइन, अहिले हामी छिमाकोमा आएको छौँ। अनि जेठो छोराले यहाँ सफा गरिदिँदैछ मामाको।
अरू पनि छ पछिपट्टि यतापट्टि?
छैन अब।
प्रायः गयो।
गोप्टे उ गरौँ न।
अपरेसन गरेको ठिक एक महिना बादमा चाहिँ हामी कालिम्पोङ फर्क्यौँ है। अब कालिम्पोङ आउनु पनि पर्ने थियो किनभने स्कुलहरू लाग्ने टाइम भयो, नानीहरूको पनि मेरो पनि भएको थियो, त्यसले गर्दा चाहिँ हामी आउनु पर्यो है। घाउ त पुरा ठुलो थियो रूपकको, अनि कसले ड्रेसिङ गर्ने भन्दा चाहिँ मैले मेरै भाउजू जो माथि हस्पिटलमा काम गर्नुहुन्छ है, नर्स हो, उहाँलाई नै, जसु भाउजूलाई नै बोलाएर चाहिँ यो ठुलो घाउ त अब जोसुकैले गर्नु सक्दैन है, अनि भाउजूलाई नै बोलाएर, भाउजू त बिचरा डेली डेली आफ्नो ड्युटी पनि गर्दै यहाँ पनि आउँदै है, कुन दिन अल्टरनेट डेज गरेर आइदिँदै ड्रेसिङ गर्दै गरिदिनुहुन्थ्यो, भाउजू आएर नै गरिदिनु भयो।
लेखाले एकजनाले खुट्टा पक्रिदिनुपर्छ ल। होइन, अन्वेषाले पक्रिदिन्छ नि, गल्छ नि मेरो खुट्टा त, नभए त खतराकै हुन्छ। पक्रि त अन्वेषा खुट्टा।
मजाले लगा, मजाले लगा।
हो, यस, सक्छस्?
सन्दीप पराजुलीको घरमै बसेको नि त हामी उता कि मिलन मोडमा 4 महिना जस्तो बस्यौँ हो। कस्तो राम्रो मान्छे त्यो भाइ त, कति राम्रो भाइ बुहारी, त्यहाँको अब नानीहरू, त्यहाँको वातावरण, त्यहाँको बसाइ उठाइ साह्रै राम्रो, साह्रै मन पर्यो। अन्त यत्रो बिमारी हुँदा पनि पुरा सपोर्ट दिनुभयो हामीलाई हो। अन्त कति धेरै खुसी छौँ नि हामी उनीहरूसँग। अन्त अब के गर्नु है, अब हामीलाई त्यस्तो पर्यो, यस्तो अप्ठ्यारो परेर पनि अब कति मान्छे आए कति गए, त्यहाँनिर कति भिडभाड भयो र पनि उनीहरूले हामीलाई केही एउटा कम्प्लेन पनि गरेनन् हो। अन्त धेरै खुसी छौँ नि हामी। अन्त बिमारीले हरेस पनि खाइदिएन फेरि हो। यस्तो अवस्था थियो त्यति बेला, फर्स्ट दिनको अवस्था, म अब त्यो कल्पना गर्नु पनि सक्दिनँ नि। अब यति साह्रो, यति साह्रो डर भएर चाहिँ बसेको थियौँ हामी हो। हामी त के, म एक्लै थिएँ घरमा त्यति बेला बसेको थिएँ। त्यहाँदेखि भरे त्यसलाई त लगिहाल्यो हस्पिटल। त्यहाँदेखि अब पुरा डर लाग्यो, ला अब के हुन्छ होला, के हुन्छ होला भनेर डर लागिरहेको थियो। भरे त एकछिनमा भिडियो कल आयो। भिडियो कल आउँदाखेरि त अन्त यसो हेर्छु त नानी नै छ फेरि भिडियो कलमा त छोरा। अन्त अरे छक्कै परेँ नि म त हो। अन्त अरे ऊ त कसरी बोल्यो, कसरी बोल्दैछ यहाँ भन्ने भयो, त्यस्तो खुट्टा भाँचेको मान्छे। भरे त उसलाई एकदम उयोहरू लगाएर गरेर अपरेसनमा लानु आँटेको रहेछ कि घरको मान्छेले चाहिँ क्या अब सुर्ता नगरोस् भनेर चाहिँ त्यहाँनिर चाहिँ मलाई चाहिँ भिडियो कल गरेर चाहिँ तपाईँहरू राम्रोसँग बस्नुहोस्, मलाई अपरेसन गर्नु लाँदैछ भनेर भन्यो। म त छक्कै परेँ, कति चाहिँ डर लागेको थियो, कति डर लागेको थियो। तर क्या अब मलाई त्यो डर चाहिँ अब हरायो, डर हरायो, डर हरायो। त्यहाँदेखि चाहिँ ढुक्कै लाग्यो। अन्तखेरि अब राम्रै सक्सेसै हुन्छ होला भन्ने एउटा आँट भयो मलाई पनि हो। त्यहाँदेखि चाहिँ अन्त त्यसले एकदमै हरेस खाएन, पहिले सुरुदेखि नै हरेस खाएन। त्यसले हरेस नखाँदाखेरि चाहिँ हामीलाई पनि सजिलो भयो हो, हामी पनि लाचार भयौँ नि त, नभए लाचार हुन्थ्यौँ होला नि त। ऊ लाचार भन्दा हामी पनि त लाचार हुन्छौँ हो। तर अब म सबैलाई यो सन्देश दिन्छु कि बिमारी साह्रो बिमारी भयो भनेदेखि चाहिँ नअत्तालिनु पनि, हरेस पनि नखानु। बिमारीले हरेस खाएन भनेदेखि घरको मान्छेलाई पनि सपोर्ट हुन्छ। म यही सन्देश दिन चाहन्छु सबैलाई नै।